नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। घटनाको जायजा लिन आज केन्द्रीय मन्त्री, क्षेत्रीय सांसद अनि जीटीए प्रमुख कालेबुङमा। पीडित परिवारहरूलाई तत्काल अनि लङ टर्म सहयोग गर्ने मन्त्री किरण रिजिजुको भनाई। एकाधिक क्षेत्रहरूमा अझ पनि उद्धार कार्य निरन्तर। केन्द्रीय मन्त्री किरण रिजिजु लगायत जीटीए पदाधिकारीहरूले आज कालेबुङ क्षेत्रको पहिरोको स्थलगत भ्रमण गरेका छन्।
गत मंगलबार रातिको अविरल वर्षाको कारण पहिरोको चपेटमा परेर कालेबुङ लगायत वरिपरि क्षेत्रका धेरै मानिसहरूले ज्यान गुमाएका छन् भने हाल 12 जना भन्दा अधिक घाइतेहरू महकुमा अस्पतालमा उपचाराधीन छन्। यसका साथै खरसाङ, मिरिक लगायत जीटीए क्षेत्रको विभिन्न ठाउँहरूमा पहिरोले धेरै क्षति पुर्याएको छ। यस्तो विनाशकारी पहिरोले पहाडलाई नै आँसुमा डुबाएपछि संवेदना प्रकट गर्न साथै क्षतिपूर्ति प्रदान गर्न हेतु आज केन्द्रीय मन्त्री किरण रिजिजु अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पद अधिकारीहरूले कालेबुङ क्षेत्रको पहिरोको स्थलगत भ्रमण गरेका छन्। आज कालेबुङ आइपुगेका उक्त टोलीमा केन्द्रीय मन्त्री किरण रिजिजु, दार्जीलिङ सांसद एसएस अहलुवालिया, जीटीए प्रमुख विमल गुरुङ, विधायक डाक्टर हर्कबहादुर छेत्री, सूचना एवं संस्कृति विभागीय सभासद विनय तामाङ आदि रहेका थिए। उनीहरूले आज यहाँको 8 माइल नर्सरी गाउँको पहिरोको स्थलगत भ्रमण गरेका छन्। यस भ्रमण अवधि क्षेत्रवासीले पनि आफ्नो गुनासो पोखेका छन्।
जहाँ से आप लोग अंदर घुसे वहाँ से हमारा घर शुरू होता है। लेकिन as per the local observation that we have 100% consumed that this is a catastrophe or a natural disaster created by some departments, and that is completely PWD. Because before that this road has been made by the father, the charitable father, for more than 50-60 years, and it was a motorable road and not a single landslide has occurred before. But after they started construction, and that too irresponsible construction, sir. They just want, they come, they cut the land, then they go, sir. They never come back for the proper construction of the walls and the drains. Yes. And we have personally, like, we have dug the drain, but later on this monsoon started, when it started, they came again and they put all their materials, raw materials over that drains and all. Now it is blocked. And our area, we have 3 landslides in my area. So, sir, we are entirely and extremely sorry to say this is because of the carelessness and not responsible construction of the PWD.
Sir, sir, PWD ने रेगुलरली पैसा नहीं छोड़ा, जिसकी वजह से कुछ काम हुआ, उसके बाद फिर रुक गया।
It is, yes, sir. Yes.
तो रुक गया तो फिर वो लूज सॉइल में बारिश रुक गई सर।
और फिर फिर देखिए ना, हम लोग तो मरने के तौर अब इतना रिस्क गया।
नहीं, आपका बात सही है।
Yes, sir.
ये प्रॉब्लम सिर्फ यहाँ का नहीं है, आप शहर में भी रहेगा, बम्बई में। अभी बम्बई में फ्लड आ गया ना, ये फ्लड क्यों आया? उसका दो कारण है। एक कारण है कि कम समय में ज्यादा बारिश हो गया, और दूसरा कारण है वो जो आपने बोला ना, बिल्डिंग मटेरियल नाली का ऊपर ही रख दिया। ये केयरलेसनेस जो कॉन्ट्रैक्टर लोग जो होते हैं या दूसरे लोग होते हैं, उस पर थोड़ा रेगुलेशन बैठना चाहिए, कोई मॉनिटरिंग होना चाहिए, ये जरूरी है। We will do. नहीं,
यहाँ सुन्नुहोस् न, तपाईँको नि हेर्नुहोस्, यो जुन चाहिँ बन्यो नि तपाईँको, तपाईँहरूले हेर्नुपर्छ, किनभने यो पिडब्लुको हामीमा ह्यान्डओभर भएको छैन, बुझेन? यो पिडब्लु अन्डर पिडब्लु ये चीज है हम लोग का हैंडओवर नहीं हुआ,
PWD
ये मैनमेड
ये हम लोग का सब्जेक्ट है, तक नहीं हुआ।
It's not natural calamity, man-made calamity.
माता भी नहीं है, पिता भी नहीं, उसके लिए देखना है हम लोग को तो। उसका वो अभी वो अनाथ हुआ है, वो बच्चा अनाथ हुआ है, उसके लिए सोचना है हम लोग का।
केन्द्रीय मन्त्री किरण रिजिजु लगायत सांसद एसएस अहलुवालियाले गाउँलेहरूको उक्त गुनासोलाई ध्यानपूर्वक सुन्दै यस विषयमाथि पहल चाल्ने बताएका छन्। यसका साथै सांसद एसएस अहलुवालिया लगायत जीटीएका पद अधिकारीहरूले अन्य क्षेत्रको पहिरोको पनि भ्रमण गर्ने जानकारी पाइएको छ।
यसरी भ्रमण पश्चात पहाडको क्षतिलाई तत्काल सहयोग अनि लङ टर्म क्षतिपूर्ति गरी दुई ढंगमा सहयोग गर्ने भएको केन्द्रीय मन्त्री किरण रिजिजुले बताएका छन्। मंगलबार राति गएको पहिरोको कारण पहाडमा ज्यान प्राणसँगै व्यापक क्षति भएको छ भने हिज नै केन्द्रीय मन्त्री किरण रिजिजू अनि क्षेत्रीय सांसद एसएस अहलुवालिया घटनाको जायजा लिन दार्जीलिङ आएका थिए। यसरी नै भ्रमणको क्रममा आज मन्त्री किरण रिजिजू, सांसद एसएस अहलुवालिया अनि जीटीए चिफ विमल गुरुङ कालेबुङ आइपुगेका छन्। पहाडको क्षतिलाई सरकारले तत्काल सहयोग अनि लङ टर्म सहयोग गरी दुई ढंगमा सहयोग गर्ने भएको मन्त्री किरण रिजिजूले बताएका छन्। जस अन्तर्गत पहिलो तत्काल सहयोगमा पहिरोमा ज्यान गुमाउनेहरूका परिवारलाई 2 लाख रुपैयाँ प्रति अनि घाइतेहरूलाई 50,000 रुपैयाँ प्रधानमन्त्री नेसनल रिलिफ फन्डबाट प्रदान गरिने भएको छ भने एसडीआरएफबाट मृतक परिवारलाई 4 लाख रुपैयाँ गरी प्रदान गरिने भएको छ।
इसमें जितना जो तबाही हुआ है, जितना नुकसान हुआ है, इसको दो तरफ से हम लोग मदद करेंगे। पहला तो इमीडिएट रिलीफ मिलेंगे जो विक्टिम्स जो मरे हैं और जो इंजर्ड हैं, उनके लिए प्रधानमंत्री के ओर से 2 लाख रुपया मृतकों के फैमिली को और 50,000 जो इंजर्ड है वो प्रधानमंत्री नेशनल रिलीफ फंड से पैसा भेजेंगे। और बाकी स्टेट के जो स्टेट डिजास्टर फंड होता है एसडीआरएफ, वहाँ से 4 लाख जो मरे हैं उसके लिए प्रोविज़न होता है और जो इंजर्ड है उसके लिए अलग अलग कैटेगरी होता है। तो स्टेट गवर्नमेंट और सेंट्रल गवर्नमेंट और यहाँ पे हमारा जीटीए का एडमिनिस्ट्रेशन मिल करके हम लोग इमीडिएट रिलीफ जो है पहुँचाएंगे।
यसरी नै पहिरोको चपेटमा परी क्षति भएका जेठा सम्पत्ति, घरथर, बाटो आदि बनाउनको निमित्त केन्द्र, राज्य अनि जीटीए मिलेर कार्य गर्ने भएको मन्त्री किरण रिजिजूले थप बताएका छन्।
और जो लॉन्ग रन में जितना भी हम लोग रिकंस्ट्रक्शन, जो जैसे घर खराब हो गया, घर का बना देना है, रास्ता बनाना है, बाकी पीने का पानी का कोई पाइप नुकसान हुआ होगा, जो लॉन्ग टर्म रिकंस्ट्रक्सन है उसके लिए जो हम लोग पैसा जितना भी ज़रूरी होगा वो हम लोग दिल्ली में जा करके स्टेट गवर्नमेंट से बातचीत करके फिर आपके यहाँ के जीटीए के एडमिनिस्ट्रेशन विमल साहब से हम लोग बातचीत करके उसका भी मदद का प्रावधान करेंगे। आज क्योंकि तकलीफ समय में आए हैं इसलिए हम लोग बाकी समस्याओं का बात नहीं कर सकते हैं। तो ये जो डिज़ास्टर हुआ है इसके लिए यहाँ जितने भी मरे हैं, जितना भी इंजर्ड है, सबके साथ हम संवेदना प्रकट करते हैं, कंडोलेंस मैसेज देते हैं और सबसे प्रधानमंत्री जी का तरफ से भी मैसेज भेजा है। प्रधानमंत्री मोदी जी ने जो कंडोलेंस मैसेज भेजा है उसको भी मैं यहाँ की जनता और जो अफेक्टेड फैमिली है सबको मैं कन्वे करना चाहता हूँ।
प्रभावित हुआ है सर।
हाईवे का जो रिपेयरिंग है वो Ministry of Road Transport Highway से मैं बात करूँगा और जितना भी रोड जो रिपेयरिंग का प्रावधान है उसका भी हम लोग उसका मुआवजा जो है वो देखेंगे।
यसरी नै पहिरोग्रसित क्षेत्रहरूको भ्रमणमा आएका क्षेत्रीय सांसद एसएस अहलुवालियाले पनि क्षेत्रलाई भरसक सहयोग पुर्याउने बताएका छन्।
जिसका घर टूट गया उसके बारे में भी सोचना पड़ेगा। सड़क, रास्ता, स्कूल, पीने का पानी, सीवरेज सिस्टम, सबके बारे में सोचना पड़ेगा। तो एक लॉन्ग टर्म स्ट्रेटेजी बनाने के लिए वहां से एक इंटर मिनिस्ट्रियल टीम आएगा जो इसको पूरा देखेगा। इसलिए इस इलाका का जितना भी है और जो कमिटमेंट है गवर्नमेंट ऑफ इंडिया का और गवर्नमेंट ऑफ वेस्ट बंगाल का कि हमको NH 55 को छोड़कर भी एक ठो बलान रिवर का साथ साथ में हमको एक ठो अल्टरनेट रूट देना है, बालासान रिवर के साथ साथ में एक अल्टरनेट रूट देना है, उसके बारे में भी बात करेंगे इसी टाइम, क्योंकि एक रास्ता बंद हो जाने से पूरा दार्जिलिंग, कालिम्पोंग, कर्सियांग सब कुछ बाइकआउट हो जाता है, देश से अलग हो जाता है, ऐसा हालत हो जाता है। तो ये सारी चीज का व्यवस्था करेंगे।
मंगलबार रातिको पहिरोको चपेटमा परी घाइते हुनेहरूको संख्या कालेबुङमा 12 जना पुगिसकेको छ भने हाल महकुमा अस्पतालमा भर्नाको क्रम जारी नै रहेको छ।
मंगलबार राति गएको पहिरोको चपेटमा परेर कालेबुङ महकुमा क्षेत्रमा घाइते हुनेहरूको संख्या 12 जना पुगिसकेको छ भने हाल महकुमा अस्पतालमा घाइतेहरूको भर्नाको क्रम बढिरहेको छ। हिज 6 जना घाइतेहरू अस्पतालमा भर्ना भएको थियो भने आज बढेर 12 जना पुगिसकेको छ। यसरी भर्ना हुने घाइतेहरू कृष्ण विश्वकर्मा, कर्ण विश्वकर्मा, लासाङ नुर्जी शेर्पा, साङ्गे शेर्पा, पासाङ ओग्मु शेर्पा आदि रहेका छन् भने कर्ण विश्वकर्मा र कृष्ण विश्वकर्मालाई गम्भीर चोट लागेको कारण आज सिलगढी रेफर गरिएको छ। तपाईँहरूको घरमा को कोलाई चोट लाग्यो, के के भयो परिवारमा?
बहिनी डेड हुनुभयो, अन्त आमा, म, दाजुलाई चाहिँ चोट लाग्यो।
सबैजना एडमिट भयो कि?
सबैजना।
यसरी नै यता लाभामा गएको पहिरो पीडितहरूप्रति प्रशासन पक्षबाट अझसम्म सहयोग नपुगेको क्षेत्रवासी फुनर शेर्पाले गुनासो पोखेका छन्।
पड्केर जाँदा घर तोडिँदा चाहिँ त्यहाँबाट तीनजना चाहिँ एकजना आमा अनि दुईजना छोराहरू चाहिँ त्यहाँ पहिरोले घरबाट घर तोडिँदा चाहिँ त्यहाँ झरेछ र एकजना उहाँहरूको भदैनी चाहिँ पहिरोमै बगेर जाँदा पहिरोले पुरेर मारिदिएछ। र त्यसै कुरामा हामीले त्यो डेड बडीलाई चाहिँ कालेबुङ हस्पिटलमा ल्याएर पोस्टमार्टम गर्नुपर्ने हुँदा र हामीले जुन इन्फर्मेसन दिएको थियौँ थानालाई पनि, थानाबाट पनि कुनै सहयोग हामीले पाएनौँ। आज हामीलाई जो चाहिँ गोजमुमो पार्टीको तर्फबाट जो जति सहयोग पुर्यायो, तर हामीलाई प्रशासनको तर्फबाट चाहिँ कुनै प्रकारको सहयोग पाएनौँ। यसमा हाम्रो जति पनि पीडितहरू छ सबैले एकदम गुनासो राखेका छन्।
यसका साथै पहिरो पीडितहरूको निम्ति महकुमा प्रबन्धन विभागबाट राहत सामग्री वितरण गरिरहेको अनि आज 300 वटा तारपोलिन पनि वितरण गरिएको अधिकारी ग्रिनमित ताम्लुङले जानकारी गराएकी छन्। यसरी नै पहिरोमा निखोज बनेका व्यक्तिहरूलाई आजसम्म नभेटाइएको उनले थप जानकारी गराएकी छन्।
पहिरोमा परी ज्यान गुमाउन पुगेका कलाकार द्वय सन्जु गजमेर अनि उनकी पत्नी प्रिया सार्कीको आज विधिवत रूपमा अन्तिम संस्कार गरिएको छ। मंगलबार राति परेको पानीको कारण गएको पहिरोमा परी ज्यान गुमाएका कालेबुङ 11 माइल शहीद पार्क छेउ निवासी कलाकार दम्पति सन्जु गजमेर अनि प्रिया सार्कीको आज विधिवत रूपमा इस्ट मेन रोड स्थित चर्चमा अन्तिम संस्कार गरिएको छ। सँगै जिउने रहर पालेका यी दम्पतिले संसार समेत सँगै त्याग्न पुगेका छन् भने सोही अनुरूप आज उनीहरू द्वयको अन्तिम संस्कार पनि सँगै गरिएको छ।
God bless our house. Sanju गजमेरले आफ्नो घर बनाएपछि घरलाई यसरी ईश्वरको हातमा सुम्पिएर उनको आशीर्वादमा चल्ने र उनकै शरणमा पर्ने भनी उनीमाथि नै छोडिदिएका थिए। घरको दैलोमा गड ब्लेस our house लेखेको यस स्टिकरले यस्तै आभास दिइरहेको थियो। अनि हुनसक्छ आज उनै ईश्वरको लीला र इच्छा होला सन्जुलाई परिवारसहित त्यही घरबाट उठाएर लानुभएको छ। यो घर सन्जुले आफै बनाइसकेपछि आफ्नो मोबाइलमा खिचेर राखेका थिए। देख्दा सानो देखिए पनि सन्जु र उनको श्रीमती प्रियाको निम्ति यो घर महलभन्दा कम थिएन। हामी घर बनाउँछौँ, आफ्नो पैसा खर्च गर्छौँ, सक्दो मेहनत पनि गर्छौँ, तर सन्जुले आफ्नो घर बनाउँदा पैसा र मेहनत त खर्च गरेका थिए नै, साथमा आफ्नो सारा कला, सिप र आत्मा समेत यो घरमा दिएका थिए। उनले एकजना मिस्त्री पनि नलगाई आफ्नै हातले आफ्नो भाइ र सालोको सहयोगमा यो घर निर्माण गरेका थिए। मैले पनि यस घरमा एकपटक जाने मौका पाएका थिएँ। उनको श्रीमतीको हातको एक कप चिया खाएका थिए। सायद मैले त्यो चियाको स्वाद त बिर्से होला, तर ती दुई श्रीमान श्रीमतीले म प्रति देखाएको सत्कार आज पनि मैले भुल्न सकेको छुइनँ। धेरै धेरै सपनाहरू सजाएर सन्जुले आफ्नै हातले बनाएको यो घरले नै आज उनको ज्यान लिएको छ। हिजो रातिदेखि परेको अविरल झरीले 11 माइल स्थित शहीद पार्कको यो ठाउँमा गएको पहिरोले सन्जुको घर, सन्जुको महल, सन्जुको सपना सबै बगाएर लगेको छ। हिजो राति 11 बजेसम्म सन्जु आफ्नो ससुराली, जो यहाँदेखि केही माथि मात्र अवस्थित छ, त्यहाँ नै थिए। ससुराली घरमा उनलाई सबैले आज यहीँ बस्ने आग्रह गरे तापनि उनी मानेनन्, किनकि त्यहाँ ईश्वरको बुलावट थियो सायद। छिमेकीको भनाइअनुसार राति 1 बजीसम्म ठुलै पानी परिरहे तापनि सबै ठिकठाक थियो, तर बिहान 3 बजे सबै भताभुङ्ग भएको देखियो। छिमेकीहरूले हो हल्ला गरे, सबै छिमेकीहरू जम्मा भए अनि सन्जुको खोजी सुरु भयो। उनको मोबाइलमा रिङ लगाइयो। रिङ धेरै बजिरहे तापनि कसैले उठाएन, तर अन्तमा रिङ त्यहीँ पहिरोको बीचमा कतै बजिरहेको थियो। त्यही मोबाइलको रिङ बजेको अन्दाजमा त्यहाँ ठाउँमा गएर उनको खोजी सुरु भयो अनि त्यहाँ उनलाई अनि उनको श्रीमतीसँगै भेटाइयो र बिहान 5 बजेसम्म दुवैलाई पहिरोबाट निकालिएको थियो अनि दुवै त्यस समय नै मृत अवस्थामा पुगिसकेका थिए। सन्जु अनि उनको श्रीमती प्रिया गजमेरको निधनले दुवैको परिवारमा ठूलो क्षति भएको छ। तर यो क्षति उनीहरूको परिवारमा मात्र होइन, हाम्रो समाजले नै एक बहुप्रतिभाशाली व्यक्ति, एक मिलनसार सामाजिक व्यक्तित्वलाई गुमाएको छ। धेरै परिश्रम गरेर बनाएको सन्जुको यो घर अन्तमा यही घरले नै उनलाई लगेर गयो। आज उनी खसे खसे पनि के भन्नु, उनले जीवनमा आफ्नो अभिभावक र गुरु मानेका नाट्यभूषण सीके श्रेष्ठको भाषामा भन्नु हो भने उनी खसे होइन, तर आज उनी उठे, उनको चोला उठ्यो। कारण सन्जु यस्तो मान्छे थिए कि उनी जहाँ थिए त्यहाँबाट खस्ने ठाउँ थिएन। साह्रै मिलनसार, साह्रै सोझो, साह्रै नम्र, लटरम्म फलेको फलको हाँगा सरह जहिले पनि उनी झुकिरहेको हुन्थे। हातभरि सिप अनि कला भएर पनि उनमा घमण्डको लेस मात्र पनि थिएन। एकजना बेकारी र कम पढेको युवाले कसरी गरेर खान सक्छ भन्ने एउटा जिउँदो जाग्दो उदाहरण थिए सन्जु। सन्जुले के गर्थ्यो भनेर सोध्नुभन्दा सन्जुले के गर्दैन थियो भनेर सोध्नु उचित होला। उनी काठमिस्त्री, टाइल्स मिस्त्री, सिमेन्ट मिस्त्री पनि गर्थे। तोपखाना क्षेत्रको सबैको पानी हेर्ने काम उनकै थियो। तोपखाना एरियामा पानी आएन भने सन्जुकै नाम पुकारिन्थ्यो। प्लम्बरको काम गर्थे, क्याबल हेर्ने काम गर्थे। यति मात्र होइन, उनी स्टेजको डेकोरेसन, विभिन्न बिहा बटुलमा डेकोरेसन, स्टेजको लाइटसँगै नाटक पनि खेल्थे। गीत त उनी खुबै असल गाउँथे नै। सीके श्रेष्ठद्वारा प्रदर्शित नाटकहरू ऐनामा हेर्दा रामशैली, सलाम रेलीमाई आदिमा उनले एक कलाकारको रूपमा अभिनयसँगै पार्श्व गायन अनि मञ्च निर्माण र सज्जामा पनि सहभागिता जनाउँथे। खुबै राम्रो गिटार बजाउने सन्जु मादल बजाउन पनि पछि थिएनन्। बसी बिहालोको हरेक देउसी र हरेक कार्यक्रमहरू सन्जु बिना अपुरो हुने गर्थ्यो। कालिम्पोङको टाउन हलमा यसै वर्ष आयोजित झलझली आँखामा नामक साङ्गीतिक कार्यक्रममा उनले खुबै सुन्दर गीत गायन प्रस्तुत गरेका थिए।
डाँडै डाँडा भिरै पहरा, यही मेरो बास छ। पहाड यो ज्यानको, पहाडैमा इतिहास छ। डाँडै डाँडा भिरै पहरा।
सीके श्रेष्ठको कृति बनमाराको लोकार्पण कार्यक्रममा पनि सन्जुले वरिष्ठ कलाकार अजय थापासँग गीत गाएका थिए।
भन्नलाई त गोर्खाको देशभरि नै मान छ, तर आफू बस्नलाई न थानको छ न थानो छ, न थानको छ न थानो छ। त्यही थानको थानो जुराउने प्रहर खोजी हिँड्दैछु, त्यही थानको थानो जुराउने।
बसी बिहालोको कार्यक्रम लिएर उनी मुम्बई, गुवाहाटी, सिक्किम आदि ठाउँमा पनि गइसकेका थिए। कुनै पनि कार्यक्रम आयोजना गर्नु परे अथवा कुनै पनि कार्यक्रम लिएर कहीँ टाढा जानु परे सन्जुलाई सम्झिन्थ्यो अनि लगिन्थ्यो, कारण उनलाई लगिए धेरैवटा काम हुन्थ्यो। स्टेज पनि बनाइदिने, गीत पनि गाइदिने, गिटार पनि बजाइदिने, परेको खण्डमा साउन्ड सिस्टम पनि मिलाइदिने, यस्ता मल्टी ट्यालेन्टेड थिए सन्जु। सन्जु अस्थायी रूपमा प्रणामी बालिका विद्या मन्दिरमा पनि काम गर्थे। आज उनको असामयिक निधनले प्रणामी बालिका विद्या मन्दिरमा पनि शोकको लहर छाएको छ अनि उनको मृत्युमा शोक पालन गर्दै आज स्कुलमा बिदा पनि दिएको छ। यसबाहेक सन्जु 10 माइलको ओपन स्कुलमा पनि इक्जाम ड्युटीहरू गर्थे। आफ्नो परिश्रमलाई नै ईश्वर मान्ने सन्जुले परिश्रमकै फलस्वरूप 11 माइल शहीद पार्क परिसरमा यो घर बनाउन सकेका थिए। आज सन्जु अनि उनको श्रीमतीको यस प्रकारले अचानक भएको निधनले उनको आमा निस्तब्ध बनेका छन्। भाइ विशाल पहिरोको थाकमा आफ्नो दाजु भाउजूको चिनोहरू खोज्दैछन्। यता केटिभीमा एउटा ठूलो क्षति भएको छ। साथीहरू सबै दुखित छन्, हामी शोकित छौँ। प्रणामी बालिका विद्या मन्दिरमा 10 माइलको ओपन स्कुलमा सन्जुको अनुपस्थितिले शून्यता छाएको छ। बसी बिहालो, भद्रेको टोली, गाउँले जमात, चरित्र प्रकाशन सबै सबै एक्लो महसुस गरिरहेका छन्। तर अब समय बित्छ, सबै आफ्नो धुनमा हुन्छन्। सन्जु सबैको मानसपटबाट हराउँदै जानेछन्। केवल विभिन्न कार्यक्रमहरू र कामहरूमा उनलाई यदाकदा याद गरिन्छ। तर मलाई लाग्छ हामी केटिभीमा जहिले पनि सन्जुको अनुपस्थितिको आभास गरिरहनेछौँ, कारण उनी जस्तो बहुप्रतिभाशाली व्यक्तित्व अब हामीले फेरि अर्को पाउन सक्दैनौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।